प्रतिनिधि सभाका उपसभामुखद्वारा पत्रकार विरुद्ध प्रहरीमा जाहेरी मानमर्दनको आरोपमा साइबर मुद्दा दर्ता। जनकवि दुर्गालाल श्रेष्ठको निधनमा प्रधानमन्त्री शाहद्वारा गहिरो दुःख व्यक्त, सिर्जना र विचार अमर रहने। मन्त्रीलाई हेलिकप्टर र जनतालाई उपचार नभएको भन्दै संसदमा सरकारको कडा आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक आगामी भदौ 5 गते वनस्थलीमा बस्दै विद्युत निर्यातलाई मात्र ऊर्जा क्षेत्रको सफलता मान्न नमिल्ने ऊर्जा मन्त्री श्रेष्ठको स्पष्टोक्ति। प्रधानमन्त्री शाह र भारतीय प्रधान सेनापति सेठबीच सिंहदरबारमा शिष्टाचार भेटवार्ता सम्पन्न। पार्टीलाई एकताबद्ध र गतिशील बनाउन नेतृत्व सक्रिय रहेको संयोजक माधव नेपालको दावी। देउबा समूहको सम्मेलनप्रति कांग्रेस संस्थापन पक्ष आक्रामक गुटको निर्णय स्वीकार नगर्ने चेतावनी। दुर्गा प्रसाईको अभियानसँग वार्ता गर्न सहसचिव सुवेदीको संयोजकत्वमा सरकारी टोली गठन। विपदमा तथ्याङ्क संकलन मात्र नगरी राज्यको अनुभूति गराउन रासोपा सचेतक धितालको आग्रह। परराष्ट्र मन्त्रीको जवाफमा असन्तुष्टि जनाउँदै रासोपा सांसद आशिका तामाङद्वारा संसद बैठक बहिष्कार। विदेश स्थित नेपाली नियोगहरूमा आफ्नै भवन निर्माण कार्यलाई प्राथमिकता दिइएको परराष्ट्र मन्त्रीको भनाई। बालेन्द्र सरकार लक्षित एमाले नेता महेश बस्नेतको व्यङ्ग्य, ग्यास दिन सक्दिन, भोट चाहिँ घन्टेमै हाला। सरकार जनताको अपेक्षा अनुसार काम गर्न असफल भएको श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साङपाङको आरोप। विदेशीएका नेपालीको पीडा संसदमा उठाउँदै राप्रपा सांसद शाहीद्वारा संसदीय छानबिन समितिको माग। प्रज्ञा प्रतिष्ठानको उपकुलपति नियुक्तिमा गम्भीर नैतिक प्रश्न उठाउँदै एमाले सांसद लिम्बुद्वारा आपत्ति। मन्त्रीहरूलाई नियन्त्रण गर्न प्रधानमन्त्री शाहलाई नेकपा सांसद वर्षमान पुनको आग्रह। बन्द उद्योग चलाउने बालेन सरकारको नीतिप्रति असन्तुष्टि जनाउँदै कांग्रेस सांसद कार्कीको प्रश्न। काठमाडौँमा असोज 16 गतेबाट 15 महाधिवेशन गर्ने घोषणा गर्दै सभापति गगन थापाद्वारा प्रक्रिया सुरु। काठमाडौँमा डेरावालका शास्ति र विभेदबारे रासोपा सांसद रिमा विश्वकर्माद्वारा संसदमा माग। 100 रुपियाँको सामान किन्दा 10 लाखको चिट्ठा पर्ने योजनाबारे सांसद प्रसाईको भनाई। स्वास्थ्य बीमा सञ्चालन र प्रसुतिगृह क्षेत्रको फोहोर प्रशोधन रोक्ने सांसद रन्जु दर्शनाको माग। कर्णालीमा मन्त्रीका लागि हेलिकप्टर पुग्दा नागरिकका लागि अस्पताल पुगेन बासना थापाको जोरदार माग। गाँजा खेतीलाई कानुनी मान्यता दिएर आर्थिक समृद्धिका आधार बनाउन सांसद राजेन्द्र राईको माग। देशका लागि बलिदान दिन तयार छौं, सरकारको गलत कामका समर्थन गर्दैनौ, सांसद सजिता खातुनको भनाई। सिराहाका शंकर झागद्वारा सरकारका कामको प्रशंसा र नाकामा तस्करी रोक्न आग्रह। बालेन र नेतृत्वको सरकारले भ्रष्टाचारीलाई संरक्षण गरेको भन्दै नेकपा माओवादीद्वारा जनकारबाहीको चेतावनी। अस्पतालबाट छुटे लगत्तै पुनः पक्राउ पर्ने डरले निषेधाज्ञा माग्दै उच्च अदालत पुगे पत्रकार किशोर श्रेष्ठ। साउन महिनामा 70,000 भन्दा बढी नेपालीद्वारा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति प्राप्त। सुनसरी र सिरा घटनाको स्थलगत छानबिन प्रतिवेदन गृहमन्त्री सुदन गुरुङलाई हस्तान्तरण। नेपाली बजारमा आज सुनको भाव स्थिर रहँदा चाँदीको मूल्य गिरावट। शेयर बजारमा दोहोरो अङ्कको गिरावट, नेप्सेसँगै घट्यो कुल कारोबार रकम। अस्ट्रेलियाको टप एन्ड T20 series खेल्न अनिल शाहको कप्तानीमा नेपाल ए टोली प्रस्थान। फिफा अध्यक्ष इन्फान्टिनोको आलोचना गरेपछि सीओओ केभिन लामोर पदबाट बर्खास्त। इरानले अमेरिकासँग सम्झौता गर्नेमा आशंका, डोनाल्ड ट्रम्पद्वारा आत्मसमर्पण गर्न इरानलाई आग्रह। माउन्ट एल्ब्रसमा खराब मौसममा फँसेका 14 जना पर्वतारोहीको सकुशल उद्धार। र आजको लागि अन्तिम समाचार रहनेछ। पाकिस्तानी सर्वोच्च अदालतद्वारा पूर्व प्रधानमन्त्री इमरान खानलाई अस्पतालमा सार्ने आदेश जारी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। प्रतिनिधि सभाका उपसभामुख रुबी कुमारी ठाकुरले पत्रकार किशोर श्रेष्ठ विरुद्ध ललितपुर प्रहरीमा साइबर अपराधको जाहेरी दिनुभएको छ। प्रहरीका अनुसार सामाजिक सञ्जाल मार्फत आफ्नो मानमर्दन भएको दावी गर्दै उहाँले सो कारबाहीको माग गर्नुभएको हो। सर्वोच्चको आदेशमा रिहा हुनुभएका पत्रकार श्रेष्ठले पनि राज्यले षड्यन्त्रपूर्वक दमन गरेको दावी गर्नुभएको छ। विद्युतीय उपकरण जफत गरी समाचारको गोप्य स्रोत पत्ता लगाउने बदनियतपूर्ण प्रयास भएको जनाउँदै उहाँले खोजी पत्रकारिता जारी राख्ने दृढता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले जनकवि दुर्गालाल श्रेष्ठको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले दिवंगत श्रेष्ठको भौतिक उपस्थिति नरहे पनि सिर्जना र विचार सधैँ जीवित रहने बताउनुभयो। जनकविले देखाउनु भएको मार्गमा सरकार निरन्तर हिँडिरहने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री शाहले उहाँको योगदानको उच्च सम्मान गर्नुभयो। 93 वर्षको उमेरमा आफ्नो निवासमा निधन हुनुभएका श्रेष्ठका चर्चित गीत तथा काव्य सिर्जना नेपाली साहित्यमा अमर रहनेछन्। संसदमा पूर्वाधार मन्त्री सुनिल लम्साललाई हेलिकप्टर मार्फत उपचारका लागि ल्याइएको विषयलाई लिएर बहस भएको छ। नेपाली कांग्रेसकी प्रमुख सचेतक बासना थापाले सर्वसाधारणले सामान्य उपचार नपाउँदा मन्त्रीका लागि भारी रकम खर्चिनु असमान व्यवहार भएको बताउनुभयो। उहाँले कर्णालीका नागरिक र मन्त्रीको जीवन समान मूल्यवान रहेको जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भरत प्रसाद पराजुलीले भने सडकको अवस्था बुझ्न र दुर्गम पुग्नुभएका मन्त्री बिरामी पर्दा हेलिकप्टर प्रयोग गरिनुलाई अनावश्यक आलोचना गर्न नहुने भन्दै बचाउ गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी भदौ 5 गते शुक्रबारका लागि केन्द्रीय समितिको बैठक बोलाएको छ। पार्टी सभापतिको निर्देशन अनुसार वनस्थलीमा केन्द्रीय कार्यालय घण्टीघरमा बिहान 11 बजे बस्ने बैठक महामन्त्री विपिन कुमार आसुरले जानकारी दिनुभयो। बैठकको विस्तृत कार्यसूची भने हाल गृह कार्यको रूपमा रहेको र छिट्टै सार्वजनिक गरिने पार्टीले जनाएको छ। संगठनात्मक तथा समसामयिक विषयमा छलफल भइरहेको बेला बोलाइएको यस बैठकलाई पार्टीको भावी रणनीतिका दृष्टिले महत्त्वपूर्ण मानिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले विद्युत निर्यातलाई मात्र नेपालको ऊर्जा क्षेत्रको पूर्ण सफलता मान्न नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभामा सांसदको प्रश्नको उत्तर दिँदै उहाँले निर्यातसँगै स्वदेशी उपभोक्तालाई भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउनु उत्तिकै महत्त्वपूर्ण रहेको धारणा राख्नुभयो। मन्त्री श्रेष्ठले विद्युत आपूर्तिमा देखिएका ट्रिपिङ र भोल्टेज उतार चढाव जस्ता सामान्य समस्या समाधान गर्न उच्चस्तरीय समिति गठन गरी अध्ययन प्रतिवेदन प्राधिकरणलाई पठाइसकिएको जानकारी दिनुभयो। उहाँका अनुसार जीर्ण पूर्वाधार र बढ्दो मागका कारण उत्पन्न समस्या समाधानका लागि प्रणाली सुदृढीकरण, नयाँ सबस्टेसन निर्माण र स्मार्ट मिटरिङको काम अघि बढाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र नेपाल भ्रमणमा रहनुभएका भारतीय प्रधान सेनापति जनरल धीरज श्रेष्ठबीच सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटवार्ता भएको छ। 4 दिने औपचारिक भ्रमणका क्रममा काठमाडौँ आइपुग्नुभएका भारतीय स्थल सेनाध्यक्ष श्रेष्ठले प्रधानमन्त्री शाहसँग द्विपक्षीय विषयमा छलफल गर्नुभयो। भ्रमणकै क्रममा राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको दर्जान्न चिन्ह ग्रहण गर्नुभएका श्रेष्ठले भारतीय सेना प्रमुखको जिम्मेवारी सम्हालेपछिको पहिलो विदेश भ्रमण नेपालबाट सुरु गर्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले पार्टीलाई एकताबद्ध बनाउँदै संगठनलाई पूर्णता दिएर गतिशील बनाउने दावी गर्नुभएको छ। बागमती प्रदेश स्तरीय बैठकमा बोल्दै उहाँले पार्टी संगठनलाई चुस्त बनाउनका लागि राष्ट्रिय मुद्दाहरूमा लोकतन्त्रवादी र संविधानका पक्षधरहरूसँग सहकार्य गरेर अगाडि बढिने उल्लेख गर्नुभयो। बजारमा देखिएको ग्यास अभाव तथा नागरिकका दैनिक समस्याबारे ध्यान आकर्षण गराउँदै सहसंयोजक नेपालले सरकारले विशेष महत्त्व दिएर समाधान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले समस्याको वास्तविक पहिचान गरी सर्वसाधारणलाई तत्काल राहत उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहद्वारा आयोजित राष्ट्रिय सम्मेलनबाट पारित प्रस्तावहरूप्रति संस्थापन पक्षले कडा आपत्ति जनाएको छ। सभापति गगन कुमार थापा तथा महामन्त्री प्रदीप पौडेल सहितका नेताहरूले गुटगत भेलाका निर्णय पार्टीको आधिकारिक धारणा हुन नसक्ने प्रश्न पार्नुभयो। संस्थापन पक्षले देउवा पक्षका गतिविधिहरू संविधान, कानुनी विधि र पार्टीको विधान विपरीत रहेको टिप्पणी गरेको छ। विशेष महाधिवेशन र न्यायिक प्रक्रियाबाट नेतृत्व चयन भइसकेकाले सानेपा छाडेर गुटगत गतिविधिमा लाग्नुको साटो विधि सम्मत बाटोमा आउन संस्थापन पक्षले आग्रह गरेको छ। सरकारले मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको महाअभियानका प्रतिनिधिसँग वार्ता गर्न सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा टोली गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गृह, अर्थ र भूमि व्यवस्था मन्त्रालयका सहसचिवहरू समेटेर उक्त वार्ता टोली बनाएको हो। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाह र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालयमा भएको भेटमा संघ र प्रदेश सरकार बीचको सहकार्य तथा संघीयता कार्यान्वयनका चुनौती समाधान गर्ने विषयमा गहन छलफल भएको छ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीकै सचेतक क्रान्तिशिखा धितालले रोल्पामा बाढी पहिरोमा परेर ज्यान गएको र भयावह स्थितिबारे सरकारको ध्यानाकर्षण गराउनु भएको छ। रोल्पाका विभिन्न क्षेत्रमा प्राकृतिक विपदका कारण ज्यान गुमाउनुभएका नागरिकको क्षति राहतले पूर्ति गर्न नसकिने भन्दै उहाँले तथ्याङ्क गतिमा मात्र सीमित नरहन आग्रह गर्नुभयो। विवादपछि राहत बाँड्नुभन्दा पनि नागरिकको जीवधन सुरक्षित गर्ने दीर्घकालीन योजना ल्याउन उहाँले माग गर्नुभयो। ऐतिहासिक भूमि रोल्पा अझै पनि आधारभूत पूर्वाधारको अभाव र विपदको त्रासमा रहेको उल्लेख गर्दै उहाँले सरकारलाई प्रभावकारी उद्धार र राहतका लागि तत्काल कदम चाल्न आग्रह गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्याल र राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद आशिका तामाङबीच विवाद भएपछि तामाङले बैठक बहिष्कार गर्नुभएको छ। विदेशमा रहेका नेपालीको शव फिर्ता ल्याउने विषयमा परराष्ट्र मन्त्री शिशिर खनालको जवाफप्रति आपत्ति जनाउँदै उहाँले थप प्रश्नका लागि समय माग गर्नुभएको थियो। सभामुखले नियमावली अनुसार स्पष्टीकरणको समय नरहेको भन्दै संसदीय मर्यादामा रहन निर्देशन दिनुभएपछि उहाँ बैठक कक्षबाट बाहिरिनुभयो। विदेशमा ज्यान गुमाएका नागरिकको शव ल्याउन सरकारले ढिलासुस्ती गरेको भन्दै सांसद तामाङले निरन्तर आवाज उठाउँदै आउनुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले विदेश स्थित नेपाली नियोगहरूका लागि आफ्नै भवन निर्माण गर्ने कार्यलाई सरकारले प्राथमिकतामा राखेको जानकारी दिनुभएको छ। प्रतिनिधि सभामा सांसदको प्रश्नको उत्तर दिँदै उहाँले गत आर्थिक वर्षमा नियोगहरूको भाडामै 1 अर्ब 39 करोड रुपियाँभन्दा बढी खर्च भएको बताउनुभयो। विभिन्न देशमा जग्गा भए पनि कानुनी जटिलताका कारण निर्माण ढिलाइ भएको जनाउँदै मन्त्री खनालले सार्वजनिक खरिद ऐन संशोधन गरी कानुनी बाटो खोलिएको स्पष्ट पार्नुभयो। उहाँका अनुसार क्यानबेरा, रियाद र बैंककमा भवन निर्माणको प्रक्रिया अगाडि बढिसकेको छ।
नेकपा एमालेका सचिव महेश बस्नेतले बालेन्द्र शाह नेतृत्वको सरकारप्रति लक्षित गर्दै सामाजिक सञ्जालमा कवितात्मक शैलीमा कडा व्यङ्ग्य गर्नुभएको छ। उहाँले सरकारले जनतालाई मल, ग्यास, शान्ति सुरक्षा र सुशासन दिन नसकेको आरोप लगाउँदै सरकारको कार्यशैलीको आलोचना गर्नुभएको हो। सामाजिक सञ्जालमा कविता पोस्ट गर्दै उहाँले सरकार असक्षम भएको र चुनावमा भोट मात्रै माग्ने प्रवृत्ति देखाएको दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नेता बस्नेतले नागरिकका आधारभूत समस्या समाधान गर्न सरकार पूर्ण रूपमा असफल भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले बालेन्द्र शाह नेतृत्वको सरकार जनताको अपेक्षा अनुसार काम गर्न पूर्ण रूपमा असफल भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री र विभागीय मन्त्रीहरू आफ्नो जिम्मेवारी पूरा गर्न असक्षम रहेको आरोप लगाउँदै संसद र जनताप्रति सरकार जवाफदेही हुनुपर्नेमा जोड दिनुभयो। साङपाङले सीमा रक्षा, शान्ति सुरक्षा, महँगी नियन्त्रण, रोजगारी सिर्जना र ग्यास मलको आपूर्ति जस्ता आधारभूत विषयमा सरकार पछाडि बढेको टिप्पणी गर्नुभयो। साथै धरानको बराह सहकारीका बचतकर्ताको रकम फिर्ता गराउन र रामधुनीको सार्वजनिक जग्गा कब्जा गर्ने भूमाफियामाथि कारबाही गर्न, स्थानीयलाई न्याय दिलाउन उहाँले सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले वैदेशिक रोजगारी र अध्ययनका नाममा ठगिएका नेपालीहरूको मुद्दा उठाउनु भएको छ। वैदेशिक रोजगारीका क्रममा हजारौं नेपाली अलपत्र पर्ने, आत्महत्या गर्न बाध्य हुने र शव बनेर नेपाल फर्किनुपर्ने भयावह अवस्था रहेको उहाँको भनाइ छ। जापान लगायतका देशमा कन्सल्टेन्सी र एजेन्टले युवाहरूलाई ठगी गरिरहेको आरोप लगाउँदै उहाँले दोषीमाथि कारबाहीका लागि संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभयो। देशको अर्थतन्त्र धान्ने श्रमिकको सुरक्षाका लागि सत्ता र प्रतिपक्ष एकजुट भई कडा कानून बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। नेकपा एमालेकी सांसद भूमिका लिम्बुले नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपतिमा साहित्यकार कुमार नगरकोटीको नियुक्तिप्रति कडा विरोध जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले महिलाप्रति गलत दृष्टिकोण र सार्वजनिक भाषा शैलीमाथि नैतिक प्रश्न उठेको व्यक्तिलाई प्रतिष्ठानको नेतृत्व सुम्पिनु गलत भएको बताउनुभयो। नियुक्ति प्रक्रिया पारदर्शी नभएको आरोप लगाउँदै सांसद लिम्बुले सरकारले दरखास्तको नाटक गरेर आफू अनुकूल मान्छे छनौट गरेको दावी गर्नुभयो। भाषा संस्कृतिको संरक्षण गर्ने निकायमा प्राज्ञिक योग्यतासँगै नेतृत्वको नैतिक आचरण शुद्ध हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले मन्त्रीहरूको कार्यशैली नियन्त्रण गर्न प्रधानमन्त्री बालेन्द्र शाहको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले देश विपदमा परेका बेला मन्त्रीहरूले सरकारी तथा नेपाली सेनाका हेलिकप्टर प्रयोग गर्ने प्रवृत्तिप्रति कडा असन्तुष्टि व्यक्त गर्नुभयो। जनताले ग्यास, खानेपानी, मल र पासपोर्टमा शास्ति भोग्नु परेको उल्लेख गर्दै उहाँले नयाँ सरकारले समस्या सुल्झाउनुको साटो लाइन बढाउने काम मात्र गरेको आरोप लगाउनुभयो। साथै देशभरका विपदका घटना र पूर्व तयारीबारे गृहमन्त्रीले सदनमा उपस्थित भई स्पष्ट जवाफ दिनुपर्ने माग उहाँले राख्नुभयो। प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसद प्रकाश सिंह कार्कीले बन्द तथा रुग्ण उद्योग पुनः सञ्चालन गर्ने सरकारी नीतिमाथि प्रश्न उठाउनु भएको छ। सरकार स्वयं व्यापारी र उद्योगी बन्न नहुने उल्लेख गर्दै उहाँले निजी क्षेत्रलाई लगानी र सञ्चालनका लागि सुरक्षित वातावरण बनाइदिन आग्रह गर्नुभयो। घाटामा रहेका उद्योगमा करदाताको रकम खर्चिनुको साटो पारदर्शी प्रतिस्पर्धाबाट निजी क्षेत्रलाई जिम्मेवारी दिनुपर्ने उहाँको जोड थियो। पूर्वाधार विकाससँगै स्वदेशी उत्पादन, रोजगारी सिर्जना र किसानका उपज प्रशोधन गरी ब्रान्डिङ स्पष्ट नीति ल्याउन उहाँले सरकारसँग माग गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले पूर्व निर्धारित कार्यतालिका अनुसार असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा 15औं महाधिवेशन हुने स्पष्ट पार्नु भएको छ। निर्वाचन अधिकृतहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधान, पार्टी विधान र अदालतको फैसलाले बाँधिएकाले महाधिवेशन प्रक्रिया औपचारिक रूपमा सुरु भएको जानकारी गर्नुभयो। पार्टीभित्रका असन्तुष्ट नेताहरूसँग आफू निरन्तर संवादमा रहेको उल्लेख गर्दै उहाँले निष्पक्ष र पारदर्शी महाधिवेशन गराउन आफू तयार रहेको बताउनुभयो। महामन्त्री प्रदीप पौडेल नेतृत्वको समितिले क्रियाशील सदस्यता टुङ्गो लगाइसकेकाले यसपटक सदस्यता सम्बन्धी सम्पूर्ण समस्या पूर्ण रूपमा समाधान भएको उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रिमा विश्वकर्माले प्रतिनिधि सभा बैठकमा काठमाडौँ लगायत सहरहरूमा डेरामा बस्ने नागरिकहरूले भोगेका शास्ति र जाति विभेदको विषय गम्भीरताका साथ उठाउनु भएको छ। बर्दियाकी सांसद विश्वकर्माले माइतीघरमा आन्दोलनरत दिपा नेपालीको प्रसङ्ग जोड्दै यो दलितको मात्र नभई 8,50,000 भन्दा बढी भाडामा बस्ने घरधुरीको साझा समस्या भएको बताउनुभयो। घरधनीबाट हुने मनपरी भाडा वृद्धि, पानी बन्द गर्ने तथा विभेदकारी विज्ञापन गर्ने एजेन्सीहरूमाथि उहाँले आपत्ति जनाउनुभयो। उहाँले सरकार समक्ष दिपा नेपालीसँग संवादका लागि उच्चस्तरीय वार्ता समिति गठन गर्न र कोठा भाडा व्यवस्थापनलाई अनिवार्य दर्ता गर्न तथा नियमनभित्र ल्याउन माग गर्नुभएको छ। साथै घरभाडा शुल्कमा पारदर्शिता कायम गर्न, विभेदकारी विज्ञापनमा रोक लगाउन र उजुरी सुनवाईलाई प्रभावकारी बनाउन पनि सरकारको ध्यान आकर्षित गराउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईले अर्थ मन्त्रालयद्वारा सञ्चालित करदाता प्रोत्साहन कार्यक्रमको प्रशंसा गर्दै 100 रुपियाँ भन्दा बढीको सामान किन्दा अनिवार्य बिल लिन आम नागरिकसँग अपील गर्नुभएको छ। प्रतिनिधिसभा बैठकमा बोल्दै उहाँले अनलाइन भुक्तानीलाई प्राथमिकता दिन आग्रह गर्नुभयो। इमान्दार करदातालाई प्रोत्साहन गर्न सुरु गरिएको यस चिट्ठा कार्यक्रमबाट हालसम्म 33 जनाले पुरस्कार जितिसकेको जानकारी दिँदै उहाँले नागरिकको करबाटै देश चल्ने कुरा व्यक्त गर्नुभयो। साथै सांसद प्रसाईले समाजमा सकारात्मक प्रयासभन्दा नकारात्मक कुराहरू छिटो फैलने र धेरै भ्युज पाउने भएकाले राम्रा कामहरू ओझेलमा पर्ने गरेको बताउनुभयो। 100 रुपियाँको सामान खरिद गर्दा 10 लाख रुपियाँसम्मको चिट्ठा पर्न सक्ने यो व्यवस्थाले करदातामा नयाँ उत्साह छाएको उहाँको भनाइ छ। उहाँले अर्थ मन्त्रालयको यो कदमलाई पारदर्शी कर प्रणालीतर्फको एउटा प्रभावकारी र इमान्दार प्रयासका रूपमा चित्रण गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु दर्शनाले प्रतिनिधिसभा बैठकमा स्वास्थ्य बीमा कार्यक्रमलाई तत्काल प्रभावकारी रूपमा सञ्चालनमा ल्याउन सरकारसँग माग गर्नुभएको छ। बीमा सेवा रोकिए नागरिकहरू बेचल्लीमा परेको उल्लेख गर्दै उहाँले जसरी भए पनि यो सेवा सहज बनाउनु पर्नेमा जोड दिनुभयो। साथै नेपाल राष्ट्र बैंकमा सुन धितो राखेर कर्जा लिएका तर चोरीपछि सुन तथा त्यसको बजार मूल्य समेत नपाएका पीडितहरूको समस्या समाधान गर्न र उनीहरूको हारगुहार सुन्न उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। यसैगरी सांसद दर्शनाले आफ्नो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 स्थित थापाथली प्रसुति गृह पछाडि बिना सूचना बाटो ढाकेर फोहोर प्रशोधन केन्द्र बनाउन लागि आपत्ति जनाउनु भएको छ। स्थानीयवासीले गरिरहेको विरोधको समर्थन गर्दै उहाँले नवजात शिशु र आमाको स्वास्थ्यप्रति संवेदनशील बन्न आग्रह गर्नुभयो। हस्पिटल नजिकै फोहोर प्रशोधन केन्द्र बनाउँदा स्वास्थ्य जोखिम बढ्ने र भएकाले यो कार्य तत्काल रोक्न जनताका समस्याप्रति जिम्मेवार बन्न उहाँले सरकार समक्ष जोरदार माग गर्नुभएको छ। नेपाली कांग्रेसकी प्रमुख सचेतक वासना थापाले कर्णालीका जनताले सामान्य उपचार र सिटामोल नपाइरहेको अवस्थामा सामान्य बिरामी परेका मन्त्रीलाई लाखौं खर्च गरेर हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको भन्दै सरकारको कडा आलोचना गर्नुभएको छ। प्रतिनिधिसभा बैठकमा बोल्दै उहाँले मन्त्रीका लागि 30-35 लाख खर्च गरेर हेलिकप्टर पुग्ने तर बिरामी नागरिकका लागि अस्पताल नपुग्ने अवस्थाप्रति प्रश्न उठाउनु भएको छ। काठमाडौँको जारको पानीमा हुर्किएका मन्त्रीले कर्णालीको खानपान पचाउन नसकेको भन्दै उहाँले व्यङ्ग्य गर्नुभएको छ। उहाँले मन्त्रीको जीवन उत्तिकै कर्णालीका सर्वसाधारण नागरिकको जीवन पनि उत्तिकै मूल्यवान रहेको बताउनुभयो। छाकटाना धौधौ परेका र राहत नपाएका गरिब नागरिकलाई सरकारले एक सिलिन्डर ग्यास समेत दिन नसकेको आरोप लगाउँदै उहाँले राज्यको समानता र सुशासनमाथि गम्भीर प्रश्न खडा गर्नुभएको छ। सुत्केरी महिलाले समयमा अस्पताल नपाएर ज्यान गुमाउनु पर्ने बाध्यता अन्त्य गर्न र मन्त्रीको विलासिता छाडेर जनताको जीवन रक्षाका लागि बजेट तथा राहत पुर्याउन उहाँले सरकार समक्ष जोरदार माग गर्नुभएको छ। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले नेपालमा गाँजा खेतीलाई कानुनी मान्यता दिएर देशको आर्थिक समृद्धिको बलियो आधार बनाउन सरकार समक्ष जोरदार माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले गाँजा खेतीका लागि आवश्यक कानुन र स्पष्ट विधि निर्माण गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। विश्वका 62 भन्दा बढी देशले गाँजाबाट उल्लेख्य आर्थिक लाभ लिइरहेको उदाहरण प्रस्तुत गर्दै उहाँले नेपालमा पनि तत्काल प्रशोधन केन्द्र स्थापना गर्न आग्रह गर्नुभयो। गाँजाबाट बहुउपयोगी औषधि निर्माण गर्न सकिने भएकाले यसले पहाडी जिल्लाहरूबाट भइरहेको तीव्र बसाइसराई रोक्न र व्यापक रोजगारी सिर्जना गर्न मद्दत पुग्ने उहाँको भनाइ छ। गण्डकी प्रदेशले गाँजा खेती सम्बन्धी कानुन निर्माण गरिसकेको उल्लेख गर्दै उहाँले संघीय सरकारले पनि यसमा थप ढिलाइ गर्न नहुने बताउनुभयो। गाँजाको व्यावसायिक खेतीबाट मुलुकको अर्थतन्त्रलाई टेवा पुग्ने भएकाले समयमै कानुन बनाएर कार्यान्वयन गर्न उहाँले जोड दिनुभएको छ। नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीले सरकारका गलत काम र निर्णयहरूमा प्रतिपक्षले कदापि समर्थन नगर्ने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सत्तापक्षबाट प्रतिपक्षलाई दबाउन धम्कीपूर्ण भाषाको प्रयोग भइरहेको आरोप लगाउनुभयो। सरकारकै संरक्षणमा गुण्डागर्दी मौलाएको दावी गर्दै उहाँले सत्तापक्षका सांसदहरूले दिने यस्तो धम्की र गैरजिम्मेवार अभिव्यक्ति प्रतिपक्षका लागि कुनै हालतमा स्वीकार्य नहुने चेतावनी दिनुभयो। उहाँले सरकारले एकातिर धम्काउने र अर्कोतिर मलम लगाए जस्तो गरेर दोहोरो अभिनय गरिरहेको टिप्पणी गर्नुभएको छ। देश र जनताको हकहितका लागि प्रतिपक्ष जसोसुकै कठिन परिस्थितिको सामना गर्न र बलिदान दिन तयार रहेको उहाँको भनाइ छ। सरकारले आफ्ना गल्तीहरू सुधारेर सुशासन कायम गर्नुको साटो प्रतिपक्षलाई तर्साउन खोजेको भन्दै उहाँले सरकारका गलत कार्यको सदन र सडक दुवै ठाउँबाट सशक्त विरोध जारी राख्ने प्रतिबद्धता जनाउनु भएको छ। सिराहाका नागरिक शङ्कर झाले सरकारले परीक्षाफल छिटो प्रकाशन गरेको, उद्योगहरू सञ्चालनको तयारी थालेको र करदाता प्रोत्साहन स्वरूप चिट्ठा उपहार कार्यक्रम ल्याएको भन्दै सरकारका पछिल्ला कदमहरूको खुलेर प्रशंसा गर्नुभएको छ। उहाँले छिमेकी मुलुक भारतसँगको सम्बन्ध अझ सुदृढ बनाउँदै सीमा नाकामा हुने अवैध तस्करी रोक्न र जनजीवन सामान्य बनाउनका लागि भन्सार शुल्कमा आवश्यक हेरफेर तथा पुनरावलोकन गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। यसैगरी उहाँले रौतहट सिराहामा विगतमा भएका धार्मिक हिंसा जस्ता अवाञ्छित घटनाहरूबाट टाढा रहन सम्पूर्ण नागरिकहरूसँग अनुरोध गर्नुभएको छ। सामाजिक सद्भाव, शान्ति र भाइचारा कायम राख्न नागरिक स्वयं सचेत हुनुपर्नेमा जोड दिँदै उहाँले कुनै पनि किसिमका साम्प्रदायिक वा धार्मिक द्वन्द्वले समाज र देशलाई घाटा पुर्याउने बताउनु भएको छ। उहाँले शान्ति र सुरक्षा सुदृढ बनाउँदै नागरिकका समस्या समाधानमा केन्द्रित हुन सरकारको ध्यान आकर्षित गराउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादीले बालेन्द्र शाह नेतृत्वको सरकारले जनसमस्या समाधान गर्नुको सट्टा भ्रष्टाचारी, दलाल, भूमाफिया र तस्करहरूलाई संरक्षण गरेको गम्भीर आरोप लगाउनु भएको छ। पार्टीका महासचिव कमरेड गौरवद्वारा जारी प्रेस विज्ञप्तिमा सरकारले मिटर ब्याजी र वित्तीय संस्थाका समस्या समाधान गर्न नसके दमनको बाटो रोजेको उल्लेख गरिएको छ। राष्ट्रिय स्वाधीनता र जनताको जनजीविकाका सवालमा निरन्तर सङ्घर्ष गर्दै आएको दावी गर्दै पार्टीले जनताका समस्या दिन प्रतिदिन थपिँदै गएकाले न्यायपूर्ण सङ्घर्षको नेतृत्व लिनु परेको जनाएको छ। विज्ञप्तिमा सरकारले सुदखोर, बिचौलिया र अराजक तत्त्वहरूलाई कारवाही गर्नुको सट्टा उल्टै संरक्षण दिएपछि जनताको माग र भावना अनुसार जनकारवाहीको प्रक्रिया अगाडि बढाउनु परेको स्पष्ट पारिएको छ। राष्ट्रघाती तथा जनघाती काममा संलग्नहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्ने चेतावनी दिँदै माओवादीले यस अभियानमा साथ दिन युवा, विद्यार्थी, मजदुर, किसान र सम्पूर्ण मिडियाकर्मीहरूलाई आह्वान गरेको छ। सरकारको गलत नीतिका विरुद्ध जनसत्ता र जनसरकार मार्फत सशक्त कदम चालिने सो विज्ञप्तिमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतको परमादेशबाट रिहा हुनुभएका पत्रकार किशोर श्रेष्ठ पुनः पक्राउ पर्न सक्ने आशंका व्यक्त गर्दै निषेधाज्ञाको निवेदन लिएर मंगलबार उच्च अदालत पाटन पुग्नु भएको छ। उपसभामुख रुबी कुमार ठाकुरले सोमबार ललितपुर प्रहरीमा दिनुभएको जाहेरीका आधारमा आफूमाथि धरपकड हुन सक्ने भन्दै उहाँले अदालतको शरण लिनुभएको हो। श्रेष्ठले आफ्नो निवेदनमा आफूलाई पक्राउ नगर्न, धरपकड नगराउन र आफ्ना विद्युतीय उपकरणहरू बरामद नगर्नका लागि अन्तरिम आदेशको माग गर्नुभएको छ। सर्वोच्चको आदेशमा हिजो मात्रै कारागार मुक्त हुनुभएका पत्रकार श्रेष्ठमाथि उपसभामुखको जाहेरीपछि प्रहरीले पुनः नियन्त्रणमा लिन सक्ने चिन्ता बढेको छ। यही सम्भावित पक्राउ र प्रहरी हस्तक्षेपबाट जोगिन उहाँले उच्च अदालत पाटनमा कानुनी उपचार खोज्नु भएको हो। अदालतले यस निवेदनमाथि सुनवाई गर्दै आदेश जारी गर्ने अपेक्षा गरिएको छ। राज्यको शक्ति र प्रहरी प्रशासनबाट हुन सक्ने धरपकड रोक्न उहाँले अदालत समक्ष सुरक्षा र न्यायको अपील गर्नुभएको छ। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्क अनुसार साउन महिनामा पुनः श्रम स्वीकृति सहित कुल 70,441 जना नेपालीले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनु भएको छ। जसभित्र 60,472 जना पुरुष, 9,959 जना महिला रहनु भएको छ। यस अवधिमा 42,693 जनाले नयाँ र 27,748 जनाले पुनः श्रम स्वीकृति प्राप्त गर्नुभएको विवरण छ। वैदेशिक रोजगारीमा जानका लागि म्यानपावर मार्फत 29,447 जना, व्यक्तिगत रूपमा 12,442 जना र G2G सम्झौता मार्फत 712 जनाले अनुमति पाउनु भएको छ। वैदेशिक रोजगारीका लागि सबैभन्दा धेरै श्रमिक जाने प्रमुख गन्तव्य मुलुकका रूपमा संयुक्त अरब इमिरेट्स UAE रहेको छ, जहाँका लागि 18,784 जनाले श्रम स्वीकृति लिनुभएको छ। यसैगरी मलेसियाका लागि 12,498, कतारका लागि 10,360 र साउदी अरबका लागि 8,613 जनाले स्वीकृति प्राप्त गर्नुभएको विभागको तथ्याङ्कमा उल्लेख छ। गत असार महिनामा 69,362 जनाले श्रम स्वीकृति लिएको तुलनामा साउनमा विदेशी श्रमिकहरूको संख्या सामान्य वृद्धि भएको देखिएको छ। सुनसरीको देवानगञ्ज र सिराहाको गोलबजारमा भएका हिंसात्मक घटनाको विस्तृत अनुसन्धानका लागि गठित विशेष समितिहरूले मंगलबार गृहमन्त्री सुदन गुरुङलाई प्रतिवेदन बुझाएका छन्। सुनसरीको कप्तानगञ्जमा साउन 10 गते हिन्दू र मुस्लिम समुदायबीच भएको झडप तथा सुरक्षाकर्मीको गोली लागेर ओमप्रकाश मेहता, जयप्रकाश मेहता र रविन्द्र मेहताको मृत्यु भएको थियो। सोही विवाद मध्य प्रदेशभर फैलिँदा सिराहाको गोलबजारमा प्रहरीसँगको झडपमा गणेश यादवको ज्यान गएको थियो। गृह मन्त्रालयका अनुसार सुनसरी घटनाको छानबिन सहसचिव भूपेन्द्र थापा र सिराहा घटनाको अध्ययन सहसचिव पुष्पराज साई नेतृत्वको समितिले गरेका हुन्। दुवै समितिले स्थलको अध्ययन, वस्तुगत विश्लेषण र अनुसन्धान पूरा गरी आवश्यक सिफारिस सहितको प्रतिवेदन गृह मन्त्री समक्ष पेश गरेका छन्। मन्त्रालयले प्राप्त प्रतिवेदनमा समेटेका निष्कर्ष र सुझावहरूको अध्ययन भइरहेको र सोही आधारमा आवश्यक कारबाहीको प्रक्रिया अघि बढाइएको जनाएको छ। नेपाली सुनचाँदी बजारमा मंगलबार सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्यमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन तोलामा 1600 रुपियाँले बढेको सुन यस दिन सोही मूल्य अर्थात् प्रति तोला 3,06,800 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार पनि सुन सोही मूल्यमा किनबेच भएको थियो। उता मंगलबार चाँदीको भाव भने तोलामा 15 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 4770 रुपियाँमा कारोबार भएको चाँदी घटेर 4755 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4392 अमेरिकी डलरमा कारोबार भइरहेको छ। मंगलबार नेप्से परिसूचक 19.34 अङ्कले घटेर 2622.48 बिन्दुमा झरेको छ। यस दिन 5 अर्ब 70 करोड रुपियाँको सेयर कारोबार भएको छ, जुन अघिल्लो दिनको तुलनामा कम हो। बजारमा 347 धितोपत्रका 1 करोड 51 लाख भन्दा बढी किता सेयर किनबेच भएका छन्। 57 कम्पनीको मूल्य बढ्दा 217 कम्पनीको घटेको छ भने 5 कम्पनीको मूल्य स्थिर रह्यो। सर्वोत्तम प्रेन्सको सेयर मूल्य सर्वाधिक 14.99% बढेको छ। यस्तै सगरमाथा जलविद्युतको मूल्यमा सबैभन्दा बढी 10.63% गिरावट आएको छ। कारोबार भएका 13 समूहमध्ये व्यापार बाहेक बाँकी 12वटा समूहगत परिसूचक घटेका छन्। आज एग्रिकल्चर बन्डको 50 करोड 68 लाख रुपियाँ भन्दा बढीको सर्वाधिक कारोबार भएको छ।
अस्ट्रेलियाको नर्थर्न टेरिटोरीमा आयोजना हुने टप एन्ड T20 सिरिजमा सहभागिता जनाउन अनिल कुमार शाहको कप्तानीमा 15 सदस्यीय नेपाल ए टोलीको घोषणा गरिएको छ। सिनियर टोलीको तालिका एसएससी प्रिमियर कपसँगै जुधेकाले यसपटक सिनियर टोलीका केही अनुभव सहित युवा खेलाडी समेटेर नेपाल ए टोली पठाइएको हो। आगामी अगस्त 21देखि 29सम्म सञ्चालन हुने उक्त सिरिजलाई एसियन गेम्सको प्रारम्भिक तयारीका रूपमा समेत हेरिएको छ। यस प्रतियोगितामा नेपालले NT Strike Bangladesh, High Performance, Hobart Hurricanes, ACT Cummins, Kingsmen र भिक्टोरिया गरी 6वटा टोलीसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टोलीमा कप्तान अनिलका साथै कुशल भुर्तेल, कुशल मल्ल, लोकेश बम र साहब आलम जस्ता सिनियर र अनुभव बोकेका खेलाडीहरूको सहभागिता रहेको छ। यस सिरिजले युवा खेलाडीहरूलाई अस्ट्रेलियाको कठिन परिस्थितिमा आफ्नो खेल कौशल र क्षमता परीक्षण गर्ने उत्कृष्ट अवसर प्रदान गर्नेछ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाका प्रमुख सञ्चालक अधिकृत सीओओ केभिन लामोरलाई पदबाट बर्खास्त गरिएको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोको विवादास्पद फिफा फरवर्ड इन्टरप्राइज योजनाको सार्वजनिक रूपमा कडा आलोचना गरेपछि उहाँ बर्खास्तीमा पर्नुभएको। फिफाका महासचिव माटियास ग्राफस्ट्रोमले कर्मचारीहरूलाई सन्देश पठाउँदै लामोरसँगको व्यावसायिक सम्बन्ध 27 अगस्त 2026देखि अन्त्य भएको जानकारी गराउनु भएको छ। अध्यक्ष इन्फान्टिनोले अघि सार्नुभएको एफएफई योजनाप्रति युइएफए, कन्काकाफ र एएफसी लगायतका महासंघहरूले कडा आपत्ति जनाउँदै विरोध गरेका थिए। लामोरले उक्त योजनालाई एक व्यक्तिको परियोजना भन्दै टिप्पणी गर्नुभएको थियो। यसै विवादका कारण युइएफए र बेलायती फुटबल संघहरूले आगामी निर्वाचनमा इन्फान्टिनोलाई दिँदै आएको समर्थन समेत फिर्ता लिएका छन्। लामोर सन् 2024देखि फिफाको सीओओ पदमा कार्यरत हुनुहुन्थ्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले युद्ध अन्त्यका लागि आवश्यक सम्झौता गर्नेमा आफू विश्वास नभएको बताउनु भएको छ। ओभल अफिसमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले इरानले आणविक हतियार राख्न नपाउने अडान दोहोर्याउनु भयो। साथै उहाँले इरानलाई आत्मसमर्पण गर्न आग्रह गर्दै अन्तरिम सम्झौता लम्ब्याउने कुनै योजना नरहेको स्पष्ट पार्नु भएको छ। अन्तरिम सम्झौता अन्तर्गत दुवै देश 60 दिनभित्र अन्तरिम सहमतिमा पुग्न प्रतिबद्ध भए पनि उक्त अवधि समाप्त भइसकेको छ। यसै क्रममा स्ट्रेट अफ हर्मुज खुलाउन ओमान र इरानबीच भइरहेको वार्तातर्फ संकेत गर्दै ट्रम्पले ओमानको भूमिकाप्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले क्षेत्रीय सुरक्षा र तेल प्रवाह सुचारू गर्ने विषयमा अमेरिकाले स्थिति सजिलै नियन्त्रणमा लिने दावी गर्नुभएको छ। रुसको माउन्ट एल्ब्रस आरोहणका क्रममा खराब मौसममा फँसेका 14 जना पर्वतारोहीको सकुशल उद्धार गरिएको छ। रुसी आपतकालीन मन्त्रालयका अनुसार 8 जनाको टोली सम्पर्कविहीन भएपछि उद्धारकर्ताहरू खोजी कार्यमा समेटिएका थिए। खोजी टोलीले चेडल नजिकै उनीहरूलाई फेला पारेको थियो। सोही क्रममा उद्धारकर्ताहरूले खराब मौसमका कारण ओर्लिन नसकेका अन्य 6 जना पर्यटकको टोलीलाई पनि भेटाएका हुन्। मन्त्रालयका अनुसार उद्धार गरिएका दुवै टोलीका कुल 14 जनालाई सुरक्षित रूपमा अजाउ ग्लेडमा पुर्याइएको छ। उद्धार गरिएका सबै पर्वतारोहीहरूको स्वास्थ्य अवस्था सामान्य रहेकाले उहाँहरूले मेडिकल सहायता लिन अस्वीकार गर्नुभएको छ। यसअघि पर्वतारोहीहरूले आपतकालीन मन्त्रालयमा आफ्नो रुट दर्ता गराएर आरोहण सुरु गर्नुभएको थियो। आजका लागि अन्तिम समाचार। पाकिस्तानको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई जेलबाट उपचारका लागि सिफा इन्टरनेसनल अस्पतालमा सार्न आदेश दिएको छ। अदालतले उहाँलाई आगामी सेप्टेम्बर 16मा हुने अर्को सुनवाईसम्म अस्पतालमै राख्न र परिवारका सदस्यहरूसँग हरेक हप्ता भेटघाटको व्यवस्था मिलाउन निर्देशन दिएको छ। जस्टिस सैयद वाहिदको अध्यक्षतामा रहेको 3 सदस्यीय बेन्चले उहाँको स्वास्थ्य उपचार सम्बन्धी याचिकामाथि सुनवाई गर्दै सो आदेश जारी गरेको हो। अदालतले अदियाला जेलका सुपरिन्टेन्डेन्टलाई अवमाननाको नोटिस जारी गर्दै खानको स्वास्थ्य स्थितिबारे सम्पूर्ण मेडिकल रेकर्ड्स पेश गर्न आदेश दिएको छ। साथै उहाँ विरुद्धका विचाराधीन मुद्दाहरूको पूरा विवरण माग गरिएको छ। इमरान खानका सल्लाहकार जुल्फी बुखारीले अदालतको फैसलाको स्वागत गर्दै स्वास्थ्यमा समस्या देखिएकाले यो निर्णय सकारात्मक रहेको टिप्पणी गर्नुभएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।